तथा अभिभावक भेला समारोहका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित रहनुभएका संविधान सभाका सदस्य माननीय रश्मि नेपालीज्यू, उपस्थित सम्पूर्ण समाजसेवी, शिक्षाप्रेमी, चन्दादाता, अक्षयकोषदाता, आदरणीय समाजसेवी महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट विद्यालयबाट आउनुभएका प्रधानाध्यापक तथा संस्थाका प्रमुखज्यूहरू, पूर्व प्रज्यूहरू, पूर्व शिक्षकज्यूहरू, सबै यस विद्यालयमा यो वार्षिक उत्सव समारोहलाई सफल पार्न आउनुभएका महानुभावहरू, शिक्षक, कर्मचारी, विद्यार्थी सबैमा म सामाजिक परिक्षण समितिको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। हामीहरू आर्थिक वर्ष 81-82 को यस विद्यालयका समग्र आर्थिक, शैक्षिक, भौतिक, व्यवस्थापकीय पक्षहरूको सामाजिक परीक्षण गर्ने जिम्मेवारीमा रहेका थियौँ र हामीहरू यस विद्यालयको शिक्षक अभिभावक सङ्घको संयोजक श्री लीलामणि पोखरेलज्यूको संयोजकत्वमा अभिभावक गोपाल विकज्यू, शान्ता पोखरेल, जनप्रतिनिधि तुलसा विक, बुद्धिजीवी मुकुन्द पोखरेल, सदस्य सचिव रामकृष्ण पौडेल र प्राविधिक समितिमा रहनुभएका प्रमोद पौडेल, सरस्वती कुमाल विद्यार्थी लगायतको उपस्थितिमा हामीले यो सामाजिक परीक्षण कार्य सम्पन्न गरेका छौँ र हामी सामाजिक परीक्षणको कार्य गरेर एउटा प्रतिवेदन पनि तयार गरेका छौँ र यो प्रतिवेदनमा 26 पेज छ। यहाँ धेरै विषयवस्तुहरू छन्। आज समयको पाबन्दीले हामीले यो प्रतिवेदन सबै तपाईहरूको माझमा सार्वजनिक यहाँ आवश्यक जानकारी लिन चाहने अभिभावकज्यूहरू, समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञहरू सबैलाई यहाँ हामीले 3 प्रति यसको चाहिँ पूर्ण तयार गरेका छौँ र केही कुराहरू समावेश गर्ने तपाईहरूको सुझाव सल्लाहलाई पनि हामी समेटेर यसलाई पूर्णता दिने भनेर यसलाई हामीले अझै क्लोज गरेका छैनौँ। तसर्थ मैले विद्यालयको संक्षिप्त सामाजिक परीक्षण प्रतिवेदन मैले यहाँहरूको बिचमा वितरण गर्न म सामाजिक परीक्षण समितिका साथीहरूलाई पनि अनुरोध गर्दछु र मैले विद्यालयको एक आर्थिक वर्ष गत 81 श्रावण 1 गतेदेखि 82 असाढ मसान्तसम्म विद्यालयले विभिन्न क्रियाकलाप गर्दा गरेका खर्चहरू र विद्यालयमा सरकारी अनुदान, आन्तरिक आम्दानी, विविध आम्दानीहरू कसरी भए यी सबै बारेमा म स्पष्ट पार्नको लागि एउटा आर्थिक वर्ष 81-82 को आयव्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो गत वर्ष बैंकमा रहेको मौजदार थियो 64,17,616 रुपियाँ। त्यसमा हामीले विद्यालयको आम्दानी रसिदबाट 1,22,57,958 रुपियाँ हामीले आम्दानी गरेका छौँ। विभिन्न स्थानीय सरकार, सङ्घीय सरकार, राष्ट्रिय परीक्षा बोर्ड लगायतबाट हामीले 2,79,04,301 रुपियाँ अनुदान निकासा गरेका छौँ। यो अनुदान निकासा भएको छ यो विद्यालयमा भने अन्य आम्दानी विद्यालयमा अन्य आम्दानीको पनि हामीलाई ब्याज आम्दानी ब्याङ्कमा हाम्रो केही मौजदात रहने हुँदा, अक्षयकोषहरू रहने हुँदा हाम्रो 1,23,760 रुपियाँ हाम्रो ब्याज आम्दानी यस वर्ष आएको देखिन्छ भने विविध आम्दानीमा 78,322 रुपियाँ मात्र रहेको छ र हाम्रो यस वर्षको खर्चहरू 4 करोड 3 लाख रुपियाँ मध्ये भुक्तानी दिन बाँकी पनि रहेको छ 8,51,178 रुपियाँ। त्यसलाई पनि हामीले भुक्तानी गरी नसकेको हुनाले आम्दानी आयतर्फ देखाएका छौँ र व्ययतर्फ गत वर्षको पनि दायित्व भुक्तानी यो वर्षको जस्तै भुक्तानी गरेर बाँकी थियो 3,88,325 रुपियाँ यो वर्ष भुक्तानी गरिसकेका छौँ। परीक्षा रजिस्ट्रेसनको खर्चहरू पनि भएको छ, यसमा हाम्रो 16,49,487 रुपियाँ छ। त्यसै गरी कक्षा व्यवस्थापन तथा अतिरिक्त कार्यका लागि 1,20,204 रुपियाँ खर्च भएको छ। मावि तलब भत्ता जो शिक्षक साथीहरूको लागि 51,53,424 रुपियाँ खर्च भएको छ। त्यसै गरी आबी तलब खर्च 72,71,728 रुपियाँ भएको छ। गाउँपालिका शिक्षक तलब खर्च 62,32,493 रुपियाँ भएको छ। बाल विकास तलब खर्च सङ्घीय गापा सहित गरेर 11,90,970 रुपियाँ भएको छ। त्यसै गरी निजी स्रोत तलबबद्ध नितान्त विद्यालयले राखेका कर्मचारीहरू हुनुहुन्छ, ती कर्मचारी शिक्षकका लागि 46,11,623 रुपियाँ खर्च भएको देखिन्छ। त्यसै गरी विद्युत पानीको खर्च छ 3,28,672 रुपियाँ। इन्धन खर्च जो हाम्रा गाडी देखिरहेका छौँ, 3वटा गाडी छन्, यसका लागि 10,33,329 रुपियाँ हाम्रो खर्च आएको छ। त्यसै गरी बसको बिमा गरेका छौँ सुरक्षाको लागि 1,32,044 रुपियाँ भएको छ। बस नवीकरण खर्च हाम्रो 1,26,500, मर्मत सम्भार खर्च, यो बसको मर्मत, भवनका मर्मत, बिजुलीका सामग्रीहरू, विद्युतीय सामग्रीहरूका मर्मत, यी सबै गरेर 6,27,213 रुपियाँ भएको छ। बस खरिद भएको छ। अघि विद्यालयका प्रहरीज्यूले पनि यो कुरा राखिसक्नु भएको छ कि हाम्रो बस खरिदका लागि झन्डै उहाँले 12 लाख भन्नुहुन्थ्यो, 11,66,000 हाम्रो खास अङ्कमा चाहिँ यो खर्च भएको छ। दृष्टिविहीनका लागि खर्च भएको छ 7,23,114 रुपियाँ, जो निकासा भएको छ हाम्रो सङ्घीय निकासाबाट आएको छ। र दिवा खाजाका लागि 7,27,497 रुपियाँ खर्च भएको छ। IT, हाम्रो DIT सञ्चालन भइरहेको छ हाम्रो विद्यालयमा, त्यसका लागि 28,27,209 रुपियाँ। यसको यस वर्ष आम्दानी भन्दा खर्च थोरै भएको छ, हामीले विश्लेषण गरेका छौँ। यो आइटीको आम्दानी झन्डै 7 लाख भन्दा बढीले बढी आम्दानी बचेको छ। आइटीका लागि भएको खर्च यो देखाएको छ भने छात्रवृत्तितर्फ खर्च 66,500 रुपियाँ भएको छ। अक्षयकोष वितरण अहिले यस वर्ष बाँडे जस्तै गत वर्ष हाम्रो 44,800 रुपियाँको अक्षयकोष दाताहरूबाट जम्मा भएको अक्षयकोषको ब्याज हामीले 44,800 बाँडेका थियौँ। वार्षिक उत्सव गत वर्ष हामीले 64औं वार्षिक उत्सव सम्पन्न गर्दा 1,24,049 रुपियाँ खर्च यहाँ देखिएको छ। शैक्षिक तथा कार्यालय सामग्री खर्च 6,37,601 रुपियाँ। यो सबै स्टेसनरी विद्यालय सञ्चालनका लागि भएका कापी कलम यहाँ सबै पाठ्यपुस्तकसँग सम्बन्धित कुराहरू छन्। सरसफाइ खर्च 59,900, फुलबारी व्यवस्थापन खर्च 15,601, पाठ्यपुस्तक खर्च 9,77,460। यो पाठ्यपुस्तक वितरण गरिन्छ निःशुल्क, राज्यले निकासा गर्छ, त्यही अनुसार हामीले भुक्तानी गर्नुपर्ने हुन्छ आपूर्तिकर्तालाई। यातायात तथा भ्रमण खर्च 49,480, इन्टरनेट तथा सञ्चार खर्च 1,47,503, फर्निचर निर्माण खर्च 2,50,741, शिक्षक कर्मचारी छनौट खर्च 1,09,843, बैठक तथा विविध खर्च 78,595, खेलकुद खर्च 1,71,058, बेरुजु फिर्ता गापाबाट आएको निकासा अनुसार हामीले केही पैसा खर्च गर्न नसकेर बचेको पैसा फिर्ता भएको छ 1,42,749। त्यसै गरी लेखा परीक्षण र सामाजिक परीक्षणको लागि गत वर्ष 1,85,855 रुपियाँ खर्च भएको छ। बैङ्क कर कट्टी, ब्याङ्कले लिने विभिन्न सेवा र ब्याजमा कर काट्ने हुन्छ, त्यसको 16,622 रुपियाँ कट्टी गरेको छ। सञ्चय कोष कट्टी, हामीले शिक्षकहरूको कर्मचारी सञ्चय कोष कट्टी कति भयो त भन्दा 15,12,374 रुपियाँ। नागरिक लगानी कोष र बचत वृद्धि कोष गरेर 7,05,000 रुपियाँ। शिक्षक बिमाको लागि 1,19,600, सामाजिक सुरक्षा कोषमा 2,35,021, सिकाइ प्रवर्धन खर्च 1,54,574, अतिथि सत्कार खर्च 63,199, सम्पत्ति सामान खरिद गाफाबाट आएको पछिल्लो आर्थिक वर्षको अन्त्य अन्त्यतिर आएको बजेटबाट 1,25,218 रुपियाँको हाम्रो सम्पत्ति खरिद भएको छ भने पाउन बाँकी पनि छ विद्यालयले केही पेस्कीहरू रहेका छन्, त्यसको लागि हाम्रो 15,833 र 1,63,632 रुपियाँ पाउन बाँकी छ। यो पेस्की फर्चुन हुन बाँकी रहेको हो। र बैङ्क मौजदात हाम्रो 70 लाख, यो वर्ष हाम्रो बैङ्क मौजदात 70,85,890 रुपियाँ बचेको छ भने नगद 4,535 रुपियाँ छ। यसरी हाम्रो विद्यालयको आर्थिक वर्ष 81-82 को आयव्यय हामीले यस वर्ष हामीलाई विद्यालय व्यवस्थापन समितिले गत भदौमा हामीलाई यो जिम्मेवारी दियो। हाम्रो यो सामाजिक परीक्षण समितिले अत्यन्तै घनीभूत ढङ्गले यहाँको लेखालाई व्यवस्थित गर्ने, आर्थिक पक्षलाई, वित्तीय व्यवस्थापनको पक्षलाई चुस्त दुरुस्त गराएर विद्यालयको शैक्षिक व्यवस्थापनमा पनि टेवा दिने, त्यो आर्थिक पक्षको बोझलाई कम गर्ने भन्ने हिसाबले हामी यहाँका बुद्धिजीवी, हामी शिक्षक, अभिभावकज्यूहरू, विद्यार्थीसम्मलाई राखेर हामीले यो विद्यालयको लेखा परीक्षणको काम, सामाजिक परीक्षणको काम गरेका छौँ। तथापि यस विद्यालयमा भएका आर्थिक पक्षहरू केही सुधार गर्नुपर्नेछ। पटक पटक यहाँको चाहिँ सामाजिक परीक्षण समिति लेखा परीक्षकले दिएको सुझावहरूलाई कार्यान्वयन नगरेको देखिन्छ। हामीले धेरै दस्तावेजहरूलाई हेर्दा गत वर्ष पनि हामीले यस्तो प्रकारको आर्थिक व्यवस्थापनमा दोहोरो लेखा प्रणालीबाट, वैज्ञानिक प्रणालीबाट लेखा व्यवस्थापन गर्नुपर्छ, आयको व्ययको एउटा पूर्ण रूपमा वैज्ञानिक रूपमा अभिलेख राख्नुपर्छ भन्ने सुझावहरू अङ्गीकार गर्नुपर्छ भन्ने कुराको हामीले सुझाव दिएका छौँ व्यवस्थापन समितिलाई। हामीले लेखापाललाई हाम्रो यो प्रतिवेदनमा धेरै सुझावहरू छन्। हामीले पर्टिकुलर प्रज्यूलाई सबैलाई हामीले इङ्गित गरेर यसमा सुझावहरू दिएका छौँ। पक्कै पनि यस प्रतिवेदन हामीले तयार गरेको प्रतिवेदन हेर्न चाहने महानुभावहरूले हाम्रोसँग 3 प्रति छ। अझै डिटेलमा आम्दानी, निकास आम्दानी कहाँ कहाँबाट कति कति भयो त त्यसको डिटेल छ। अनि आम्दानीका शीर्षकहरू पनि डिटेल अनुसूचीहरू सबै हामीले यो भित्र अङ्कित गरेका छौँ। र हाम्रो जिन्सीको कुरा छ, जिन्सीलाई हामीले अहिले देखेको र भ्याएको सम्मको हामीले चाहिँ यहाँ समावेश गरेका छौँ। र जिन्सीलाई हामीले अझै एक दिन पूर्ण रूपमा समय लिएर यो विद्यालयको जिन्सीको अवस्था के छ त्यसलाई पनि चुस्त दुरुस्त गराएर मात्रै विद्यालयमा सुशासन कायम गर्ने र यो विद्यालयलाई साँच्चैकै राप्ती गाउँपालिकाको मात्रै होइन, जिल्लाको मात्रै होइन, प्रदेशको मात्रै होइन, राष्ट्र अन्तर्राष्ट्रिय जनशक्ति उत्पादन गर्ने एउटा सक्षम, एउटा उच्च स्तरको चाहिँ शिक्षण संस्था कायम गर्न हामी सबै लाग्नेछौँ भन्ने चाहिँ हाम्रो सामाजिक परीक्षण समितिको तर्फबाट पनि अपेक्षा छ। र मैले विद्यालयको अन्य अवस्थाको बारेमा पनि प्रज्यूले धेरै कुरा गर्नुभएको छ। यहाँ हामीले पूर्णकालीन शिक्षक 44 जना छौँ हाम्रो विद्यालयमा, 8 जना आंशिक शिक्षक छौँ, किनभने हाम्रो यहाँ DIT चलेको छ, अनि गएर हाम्रो अर्को ECDF कार्यक्रम पनि चलेको छ, अनि हाम्रो विज्ञान 11 कक्षालाई हामीले चाहिँ एउटा बिहानी सत्रबाट सञ्चालन गर्दा हाम्रा आंशिक शिक्षकहरू पनि व्यवस्थापन गर्न हाम्रो बाध्यता छ र यो भइरहेको छ। विद्यालयका कर्मचारी मात्रै हाम्रो विद्यालयमा 12 जना हुनुहुन्छ। विद्यार्थी सङ्ख्या हाम्रो यकिन गर्दा 1358, जसमध्ये 1-12 साधारणतर्फ 1291, DIT diploma in information technology भन्ने कार्यक्रममा 47 जना र पूर्व बाल विकास सहजकर्ता ECDF मा अहिले भर्खरै हिजो मात्रै हामीले त्यो कार्यक्रमको उद्घाटन गरेका छौँ 20 जना, त्यसको लिमिटेसन नै त्यति हो, त्यति पूर्ण कोटामा विद्यार्थीहरू आउनुभएको छ। र हाम्रो कक्षा 11मा विज्ञान विषय पढाउने काम अलि व्यवस्थित रूपमा भएको छ। गत वर्ष विद्यार्थीहरू कम थिए, यो वर्ष अलिकति आकर्षण छ। A+ ग्रेडसम्मका विद्यार्थीहरू हाम्रो विद्यालयमा रहनुभएको छ, जो हाम्रो समीक्षा परिवारलाई हामीले अहिले पुरस्कृत पनि गरेका छौँ। उहाँ हाम्रो A+ grade लिएर यस विद्यालयबाट उत्तीर्ण भएको छात्र यहीँ आउनुभएको छ। र त्यसै गरी एससीको कुरा पनि हाम्रो विद्यालयका प्रहरीले बताइसक्नु भएको छ। हामी 4 GPS सहित हाम्रो जम्मा विद्यार्थी 204 जना विद्यार्थीहरूमध्ये 140 जना विद्यार्थीहरूलाई हामीले वर्गीकृत गर्न सफल भएका छौँ 4 GPS सहित। यो कुरा पनि हाम्रो एउटा सकारात्मक पक्षको रूपमा हामीले लिएका छौँ भने विद्यालयको 8 कक्षाको, 10 कक्षाको र अन्य कक्षाहरूको पनि जीपीएहरू अलि सुधार गर्नुपर्ने देखिन्छ। हाम्रो अलि स्तरीय परीक्षाहरू अलि त्यस्तै छन्, त्यसलाई अझै राम्रो देखाउनुपर्छ र यान्त्रिक परीक्षालाई पनि व्यवस्थित गरेर जानुपर्छ भन्ने सुझाव दिएका छौँ। त्यसै गरी जिन्सी सामग्रीको पूर्ण अभिलेख अद्यावधिक नभएको छ, त्यसलाई हामीले अद्यावधिक गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र यो अद्यावधिक गरेर मात्रै यो हाम्रो सामाजिक परीक्षण प्रतिवेदन हामीले व्यवस्थापन समितिलाई हस्तान्तरण गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी विद्यालयको शैक्षिक व्यवस्थापनको पक्ष क्रमिक रूपमा सुधार भएको अनुभूति गर्यो हाम्रो सामाजिक परीक्षण समितिले। यहाँ सामाजिक परीक्षण समितिमा आउनुभएका अभिभावक, बुद्धिजीवीहरू, यहाँका विद्यार्थीहरूबाट पनि हामीले केही कुराहरू सोध्यौँ, सुन्यौँ। समाजका अग्र पङ्क्तिका मान्छेहरूसँग पनि सोद्धाखेरि यहाँको चाहिँ शैक्षिक व्यवस्थापनको क्रमिक सुधार भएको चाहिँ प्रतिक्रिया दिनुभएको छ भने वित्तीय व्यवस्थापनको पक्षलाई सुधार गर्नुपर्ने देखिन्छ। जो हिसाबले गइरहेको छ आर्थिक कारोबारको लेखा व्यवस्थापनको कार्य, यसलाई सफ्टवेयरबाट सम्पूर्ण विद्यार्थीको डिटेल इन्फर्मेसन अभिभावकले अथवा सरकारवालाले प्राप्त गर्ने गरी यहाँ जो कोहीले पनि चाहेको चाहिँ आर्थिक र अन्य कुराहरू अप टु डेट चाहेको बेलामा छिटै प्राप्त गर्न सकिने गरी यहाँको कार्यालय व्यवस्थापन, यहाँको लेखा व्यवस्थापन, यहाँको चाहिँ सफ्टवेयरको प्रयोग, जो दुई दुई वर्षसम्म सफ्टवेयर किनेर पनि प्रयोग गर्न सकिरहेको छैन विद्यालयले, त्यो कुरालाई यो वर्ष पुस मसान्तसम्म हामीले एउटा अवसर दिएका छौँ र माघको 1 गतेबाट हाम्रो लेखा सामाजिक परीक्षण समितिले माघको 1 गतेबाट यस विद्यालयको सम्पूर्ण आर्थिक कारोबारको अभिलेख सफ्टवेयर सिस्टममा जानेछ। डिटेल इन्फर्मेसन प्राप्त गर्ने चाहने महानुभावहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने अपेक्षा लिएको छ र त्यो प्रकारले सुझाव यो परीक्षण समितिमा दिएका छौँ। र हामीले विद्यालयको सामाजिक परीक्षण गर्ने बेलामा शिक्षा नियमावली 2059 को नियम 171 बमोजिमका विभिन्न इन्डिकेटरहरू थिए। त्यहाँ मूलत 8वटा इन्डिकेटरहरू थिए। ती इन्डिकेटरहरूका 8वटा इन्डिकेटरका हामीले 32वटा चाहिँ सूचकहरूलाई हामीले चाहिँ त्यसलाई केलाउँदाखेरि हाम्रो 100 पूर्णाङ्कमा विद्यालयले 75 अङ्क प्राप्त गर्न सफल भएको छ। यो 75 अङ्क हायर एजुकेसनमा त डिस्टिङसन हुन्छ है, डिस्टिङसन, तर हाम्रो चाहिँ यो स्कुल लेभलको एजुकेसनमा चाहिँ यो हाम्रो फर्स्ट डिभिजन, राम्रो फर्स्ट डिभिजनमा हाम्रो विद्यालयको आर्थिक पक्ष, शैक्षिक पक्ष, व्यवस्थापकीय पक्षको मूल्याङ्कन गरेर हामीले चाहिँ सामाजिक परीक्षण कार्य सम्पन्न गरेका छौँ र यसलाई अझै तपाईँहरूका सुझावहरू भए सुझावहरूलाई पनि समावेश गरेर यो विद्यालयको सम्पूर्ण सुशासनलाई हामीले सहयोग गर्नेछौँ। सबैबाट त्यो प्रकारको अपेक्षा राख्दै, तपाईँहरूको पनि रचनात्मक सुझावको अपेक्षा राख्दै, माग गर्दै मैले आफ्नो प्रतिवेदन, संक्षिप्त प्रतिवेदन यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। जय जय आदर्श।